नमस्कार, न्युज नेपाल समाचारमा स्वागत छ। म संगीता बुढा। सुरुमा प्रमुख समाचार। लिपुलेखका विषयमा भारत र चीनलाई कूटनीतिक नोट पठाउने सरकारको तयारी, नोटको मस्यौदा तयार पर्ने जिम्मा परराष्ट्र मन्त्रालयलाई। विकासका लागि तीनवटै सरकारले गति बढाउनु पर्नेमा संघीय मामिला मन्त्री भगवती नेउपानेको जोड, आपसी समन्वय बिना जनताको अवस्था परिवर्तन गर्न नसकिने भनाई। 2052 सालदेखि हालसम्म माइन तथा विस्फोटनमा 651 जनाको मृत्यु भएको तथ्याङ्क, 30 वर्षमा करिब 2900 जना घाइते भएको गृहमन्त्री रमेश लेखकद्वारा जानकारी। र दैलेखको मिथेन ग्यास उत्पादन परीक्षणका लागि चीन सरकारसँग आग्रह गरिएको मन्त्री दामोदर भण्डारीद्वारा जानकारी। जलजेलमा पेट्रोलियम पदार्थको अन्वेषणका लागि 4000। अब समाचार विस्तारमा। नेपाली भूमि लिपुलेखबाट व्यापार खुला गर्ने भारत र चीनको सम्झौताप्रति असहमति जनाउँदै नेपालले दुवै मुलुकलाई कूटनीतिक नोट पठाउने तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन तथा भारत भ्रमण हुनु पहिले उक्त नोट पठाउने तयारी सरकारले गरेको हो। परराष्ट्र मन्त्रालयलाई उक्त नोटको मस्यौदा गर्न जिम्मेवारी दिइएको छ। उच्च सरकारी स्रोतका अनुसार भारत र चीनलाई अलग अलग पठाउने उक्त कूटनीतिक नोटका भाषा र बुँदा भने केही फरक पर्नेछन्। स्रोतका अनुसार लिपुलेख क्षेत्रको सीमा विवाद भारतसँग भएकोले चीनलाई विवाद र त्यसको इतिहासको पृष्ठभूमिबारे अवगत मात्रै गराइनेछ। नेपाल र भारत बीचको सीमा विवादमा चीन प्रत्यक्ष नजोडिएकाले चीनलाई धेरै सन्दर्भ जोडिनु आवश्यक नरहेको विज्ञ बताउँछन्। ती सरकारी अधिकारीले कूटनीतिक नोट लेखन तयारी अघि बढिसकेको भन्दै ढिलाइ नगरी दुवै देशलाई पठाइने जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले दुई छिमेकीले गरेको पछिल्लो सम्झौताबारे आफ्नो ध्यान गएको भन्दै वार्ता र संवादकै माध्यमबाट नेपालले आफ्ना अडान राख्ने जनाउनु भएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले यो विषयको समाधान कूटनीतिक माध्यमबाट गर्ने दिशामा नेपालको प्रतिबद्धता रहेको बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले मुलुकको विकासका लागि तीन तहको सरकारले आफ्नो गति बढाउन जरुरी रहेको बताउनु भएको छ। शुक्रबार स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनको नतिजा सार्वजनिकीकरण तथा सामान्य कार्यक्रममा उहाँले सेवा प्रवाहमा सवालमा स्थानीय तहहरूले अझै धेरै काम गर्न जरुरी रहेको पनि बताउनुभयो। तीन तहको सरकार बीच आपसी सहकार्य र समन्वय गरेर अगाडि बढ्न सके मात्र मुलुक र जनताको अवस्था परिवर्तन गर्न सकिने मन्त्री नेउपानेको भनाइ छ। स्थानीय तहको सेवा प्रवाहको अवस्थाको मूल्याङ्कन गर्न कार्य सम्पादन मूल्याङ्कन प्रणालीको विकास गरिएको मन्त्री नेउपानेको जिकिर छ।
यो देश बदल्ने हो भने हामीले हाम्रो गतिलाई बदल्नु पर्नेछ, हामी दौडिनु पर्नेछ। त्यसैले गर्दाखेरि जनप्रतिनिधिहरू, कर्मचारीहरू जनताको सेवा प्रवाहमा पनि त्यही अनुसार लाग्नुपर्नेछ र स्थानीय तहले अझ धेरै ध्यान दिनुपर्नेछ। स्थानीय तह हाम्रो संविधानको मकसद भनेको पनि सङ्घीय सरकारले राष्ट्रिय गौरवका आयोजनाहरूलाई अगाडि बढाउने हो, राष्ट्रिय स्तरका ठुला ठुला इस्युहरूलाई अगाडि बढाउने हो, प्रदेशको सरकारले डेभलपमेन्टलाई चाहिँ ध्यान दिने हो भने स्थानीय तहले चाहिँ सर्भिस डेलिभरीलाई ध्यान दिने हो। यसरी तीन तहको बीचमा समन्वय सहकार्य गरेर अगाडि बढियो भने निश्चित रूपमा जनताका अवस्थाहरू पनि बदलिन्छन्।
मुलुकको विकासका लागि विकसित देशहरूलाई पन्छाउँदै सेवा प्रवाहलाई चुस्त बनाउनु पर्नेमा उहाँको जोड छ। नेपालमा माओवादी युद्ध सुरु भएको 2052 सालदेखि यता माइन तथा विस्फोटनमा प्रहरी र सर्वसाधारण गरी 651 जनाको मृत्यु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रमेश लेखकले पछिल्लो 30 वर्षको अवधिमा माइन र विस्फोटनमा भएको मानवीय क्षतिको जानकारी दिनुभयो। राष्ट्रिय सभामा सांसद मदन कुमार शाहले राख्नुभएको जिज्ञासाको जवाफ दिँदै गृहमन्त्री लेखकले पछिल्लो 30 वर्षको अवधिमा माइन र विस्फोटनमा 2899 जना घाइते भएको बताउनुभयो। द्वन्द्वकालीन घटनामा मृत्यु भएका घटनाका व्यक्तिका हकदारलाई 10 लाख रुपैयाँका दरले राहत रकम प्रदान गरिएको उहाँले जानकारी दिनुभयो। त्यस्तै घाइते तथा शहीदका सन्तानलाई वार्षिक छात्रवृत्ति प्रदान गरिएको छ भने टुहुरा बालबालिकाहरूका लागि 18 वर्षसम्म मासिक 5000का दरले राहत प्रदान गरिएको छ। गृहमन्त्री लेखकले घाइते अपाङ्ग भएकाहरूलाई प्रतिशतका दरले मासिक रूपमा जीवन निर्वाह भत्ता वितरण हुँदै आएको बताउनुभयो। गृहमन्त्री लेखकले परिणाम पूरण सम्बन्धी अन्य व्यवस्था, उपचार खर्च, राहत तथा आर्थिक सहायता सम्बन्धी मापदण्ड 2079 बमोजिम नेपाल सरकारको निर्णय बमोजिम हुने गरेको उल्लेख गर्नुभयो। सङ्खुवासभा जिल्लाको मघाङ आसपास केन्द्रबिन्दु भएर शुक्रबार राति 4.4 स्थानीय परिमाणको भूकम्प गएको नेपाल भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार भूकम्प राति 11:15 बजे भूकम्पको धक्का अनुभव गरिएको हो। हालसम्म भौतिक वा मानवीय क्षतिको विवरण नआएको प्रहरीले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले दैलेखको प्राकृतिक ग्यास मिथेनको उत्पादन परीक्षणका लागि चीन सरकारसँग आग्रह गरेको जानकारी दिनुभएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा सांसद माया प्रसाद शर्माले राख्नु भएको जिज्ञासाको जवाब दिँदै मन्त्री भण्डारीले गत माघमा चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेखको भैरवी गाउँपालिका वडा नम्बर 1 जलजेलमा पेट्रोलियम पदार्थको अन्वेषणका लागि ड्रिलिङ गरिएको बताउनुभयो। अन्वेषणको प्रारम्भिक प्रतिवेदन अनुसार हालको ड्रिलिङ साइटमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास मिथेनको भण्डारण भएको अनुमान गरिएको छ।
2081 माघ महिनामा चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा दैलेख जिल्लाको भैरवी गाउँपालिका वडा नम्बर 1 जलजलेमा पेट्रोलियम पदार्थको अन्वेषणका लागि 4013 मिटर ड्रिलिङ कार्य सम्पन्न भएको छ। चीन सरकारको तर्फबाट अन्वेषण कार्यमा संलग्न चिनिया जियोलोजिकल सर्वेबाट प्राप्त प्रारम्भिक प्रतिवेदन अनुसार हालको ड्रिलिङ साइटमा 112.1 अर्ब घनमिटर प्राकृतिक ग्यास मिथेनको भण्डारण रहेको अनुमान गरिएको छ। सोही प्रतिवेदन बमोजिम भण्डारणको उत्पादकत्व निर्धारण गर्नका लागि उत्पादन परीक्षणसम्मको कार्य गर्नुपर्ने भएकोले G2G मार्फत चीन सरकारको सहयोगमा नै सो कार्य सम्पन्न गर्नका लागि अनुरोध गरेर पठाएको म जानकारी गराउन चाहन्छु। खानी तथा भूगर्भ विभागबाट जारी भएको खोज तलास तथा उत्खनन अनुमतिको तथ्याङ्कबाट जाजरकोट, दैलेख तथा अछाम सहितका केही स्थानहरूमा काइनाइट तथा टुर्मालिन लगायतका महत्त्वपूर्ण पत्थर धातुहरू रहेको कुरा प्रष्ट हुन्छ। त्यसको औद्योगिकरण र व्यवसायीकरण गर्न सरकार प्रयत्नशील रहेको कुरा म जानकारी गराउन चाहन्छु।
मन्त्री भण्डारीले जाजरकोट, दैलेख तथा अछाम सहितका केही स्थानहरूमा काइनट तथा टुर्मालिन जस्ता महत्वपूर्ण पत्थर धातुहरू समेत रहेको पत्ता लागेको जानकारी दिनुभयो। लिपुलेख हुँदै व्यापार गर्न भारत र चीन बीच सम्झौता भएपछि नेपालको संघीय संसदका दुवै सदनमा व्यापक बहस जारी छ। शुक्रबार पनि प्रतिनिधि सभा र राष्ट्रिय सभामा सांसदहरूले कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको अभिन्न अङ्ग भएको दोहोर्याउनुभयो। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रमा चीन र भारतबीच भएको व्यापार सम्झौताप्रति गम्भीर ध्यानाकर्षण गराउँदै सरकारलाई तत्काल कूटनीतिक पहल गर्न आग्रह गर्नुभयो। सांसद खतिवड़ाले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन र भारत भ्रमणका बेला यो विषयलाई उच्च स्तरमा उठाउनु पर्नेमा जोड दिनुभयो।
सभामुख महोदय, अहिले भर्खरै चर्चामा आएको छ लिपुलेख, कालापानी र लिम्पियाधुराबाट भारत र चीनबीच भएको सम्झौताको विषय। यसलाई सरकारले कूटनीतिक माध्यमबाट छिटोभन्दा छिटो समाधान गरोस्। संयोग छ सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री केही दिनपछि चीनको पनि भ्रमण गर्दै हुनुहुन्छ र भारतको पनि भ्रमण गर्दै हुनुहुन्छ। त्यो बेला सरकार प्रमुखका नाताले यो समस्या समाधान गर्न दुवै देशका सरकार प्रमुखसँग नेपालको आफ्नो स्ट्यान्ड राखेर कुरा होस् र समस्या समाधान होस् भनेर माग गर्न चाहन्छु। यो यस्तो बेलामा हामी सम्पूर्ण नेपालीहरू कुनै पार्टीको कुनै जातिको नभई सम्पूर्ण नेपालको तर्फबाट आफ्नो स्वाभिमान र राष्ट्रिय एकताका लागि प्रस्तुत हुनुपर्छ र यस्तो कुरामा सरकारलाई साथ दिनुपर्छ र सरकारले पनि नेपालको सार्वभौमिक सत्ता र अखण्डताको पक्षमा अटुट भएर अटल भएर उभिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु।
कांग्रेसकै सांसद आनन्द प्रसाद ढुङ्गानाले नेपालको भूमि लिपुलेख हुँदै व्यापार मार्ग खोल्ने चीन भारत बीचको सम्झौता दुखद भएको बताउनुभयो। चीनका विदेश मन्त्री भारतमा गएर लिपुलेख, कालापानी, लिम्पियाधुरा सहितको नेपाली भूमिमा व्यापार मार्ग खोल्ने सम्झौता गर्न नेपाल र नेपाली जनताका लागि दुखद भएको बताउनुभयो।
अहिले भर्खरै चीनका विदेश मन्त्री भारतमा गएर जुन किसिमबाट नेपालको भूमि लिपुलेख, लिम्पियाधुरा र कालापानीमा ट्रेड एन्ड ट्रान्जिटको सम्झौता गरे, यो नेपालका लागि र नेपाली जनताका लागि धेरै नै दुःखद कुरा हो। यसका बारेमा योभन्दा पहिले पनि भारतका प्रधानमन्त्री र चीनका प्रधानमन्त्रीले यो लिपुलेख, लिम्पियाधुरा र कालापानीमा ट्रेड एन्ड ट्रान्जिटको सम्झौता गरेका थिए। त्यसबेलाका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले नोट लेखेरै भारतलाई यो त्रिपक्षीय ठाउँ हो, यहाँ नेपालको पनि नेपालकै भूमि हो, त्यसैले नेपाललाई नसोधिकन जुन किसिमबाट तपाईँले सम्झौता गर्नुभयो त्यसको हामी घोर विरोध गर्छौँ भनेर भनेका कुराहरू म अहिले पनि बिर्सिँदिनँ। त्यसैले म के भन्न चाहन्छु भने अहिले नेपाल सरकारले जब चाहिने गएर हामीले आफ्नो नक्सा पनि निकालिसकेका छौँ। नेपाल प्रधानमन्त्रीज्यू अहिले चीन पनि जाँदै हुनुहुन्छ, भारत पनि जाँदै हुनुहुन्छ। यस विषयमा प्रधानमन्त्रीले कूटनीतिक किसिमबाट चाहिने गरेर आफ्ना कुराहरू राख्नुहोला र नेपालको भूमिको सुरक्षा होला भन्ने विश्वासका साथ म आफ्नो कुराहरू अब अगाडि बढाउँछु।
बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीकै सांसद अनिसा नेपालीले भारत र चीन बीच हालै भएको सहमति अनुसार लिपुलेख हुँदै व्यापार मार्ग खोल्ने निर्णयबारे आपत्ति जनाउनुभयो। सांसद नेपालीले नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय हितमा अप्रत्यक्ष असर पार्ने यस्ता कुनै पनि निर्णयमा नेपाल सरकारलाई पूर्ण रूपमा उपेक्षा गर्दै एकतर्फी रूपमा लिइएको कदम लिइनु देशको सम्मान र स्वाधीनतामाथिको गम्भीर प्रहार भएको बताउनुभयो।
भारत र चीनबीच हालै भएको असहमति अनुसार लिपुलेख हुँदै व्यापार मार्ग खोल्ने निर्णयबारे राष्ट्रिय प्रजातन्त्र पार्टी गम्भीर आपत्ति प्रकट गर्दछ। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय हितमा अप्रत्यक्ष असर पार्ने यस्ता कुनै पनि निर्णयमा नेपाल सरकारलाई पूर्ण रूपमा उपेक्षा गर्दै एकतर्फी रूपमा लिइएको कदम हाम्रो देशको सम्मान र स्वाधीनतामाथि गम्भीर प्रहार हो। सभामुख महोदय, लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालका अविभाज्य अङ्ग हुन् भन्ने ऐतिहासिक प्रमाण नक्सा र सन्धि सम्झौताहरूले प्रष्ट देखाउँछन्। यसरी नेपालसँग छलफल नगरी दुई देशबीच व्यापारिक मार्ग खोल्ने सहमति गर्नु नेपालप्रति असम्मानजनक मात्र नभई अन्तर्राष्ट्रिय कानुन र कूटनैतिक मर्यादा विपरीतको कार्य हो।
खोल्ने सहमति गर्नु अन्तर्राष्ट्रिय कानून र कूटनीतिक नैतिक मर्यादा विपरीतको कार्य भएको बताउनुभयो। नेपाली भूमि लिपुलेख भएर भारत र चीनले व्यापार सम्झौता गरेको विषयमा राष्ट्रिय सभामा पनि व्यापक चासो व्यक्त भएको छ।
शुक्रबारको राष्ट्रिय सभाको बैठकमा नेकपा एमालेका सांसद गोपाल भट्टराईले भारत र चीनबीच कालापानी क्षेत्रमा भएको सीमा व्यापार सम्झौता प्राप्तिप्रति आपत्ति जनाउनुभयो। सांसद भट्टराईले दुई ठूला छिमेकी देशहरूले साना देशहरूलाई हेप्ने प्रवृत्ति विरुद्ध नेपालले दृढतापूर्वक उभिनुपर्ने बताउनुभयो। भारत र चीनबीचको सीमा व्यापार सम्झौताले नेपालको सार्वभौमिकतामाथि चोट पुर्याएको उहाँको भनाइ छ। माओवादी केन्द्रकी सांसद रेणु चन्दले लिपुलेखमा चीन र भारतबीच भएको व्यापार मार्ग खुलाउने सहमतिबारे कूटनीतिक पहल गर्न सरकारसँग माग गर्नुभयो। सांसद चन्दले हात्तीसँग लड्न परे पनि आफूहरू तयार रहेको दृढता व्यक्त गर्नुभयो। सबै राष्ट्रिय व्यक्तिहरू मिलेर कूटनीतिक पहल गर्न उहाँको आग्रह गर्नुभयो।
हामी बलिया हौँ भन्ने कुरा हाम्रा दुईटा छिमेकीहरूले बुझेका छन्। आफूलाई बलियो ठानेको छ। अन्याय गर्ने बलियो हुँदैन, अरूलाई सानो देख्ने आफू ठुलो हुँदैन। यो कुरा पनि हाम्रो सरकारले दुईटा छिमेकीहरूसँग कुरा गर्नुपर्ने हुन्छ। हाम्रा ठुला छिमेकीहरू बलिया हुन् कि अन्यायी हुन्, ठुला हुन् कि हेपा हुन्, उहाँहरूको व्यवहारले यो पुष्टि गर्दैछ। अहिले नेपाल पहिलाको स्थितिमा छैन। पहिला हामीलाई इमोसनली कन्भिन्स गर्न खोजिन्थ्यो, हाम्रो सम्बन्ध हाम्रा छिमेकीहरूसँग राम र सीताको परापूर्वकालदेखि पौराणिक मेथोलोजिकल एराबाट हाम्रो सम्बन्ध हो भनेर हामीलाई इमोसनली कन्भिन्स गर्न खोजिन्थ्यो। तर अहिले नेपालको युवा राम र सीतालाई मात्र याद गर्दैन। अहिले नेपालको युवाले ब्लकेट देखेको छ। भूकम्पको बेलामा जब हामीसँग खाना लाउने स्थिति थिएन, त्यति बेला नाकाबन्दी भएको कुरा नेपाली युवाले देखेको छ।
सांसद चन्दले सीमा क्षेत्रका सुदूरपश्चिमका जनतालाई धेरै समस्या परिरहेको भन्दै आफू पनि जनयुद्धकालीन ट्रेनिङ प्राप्त व्यक्ति भएको जिकिर गर्नुभयो। केन्द्रीय दुग्ध सहकारी संघले सरकारसँग विगतमा भएको 11 बुँदे सम्झौता कार्यान्वयन गर्न आग्रह गरेको छ। संघले 2061 साल असार 16 गते सरकारसँग भएको 11 बुँदे सम्झौता अहिलेसम्म कार्यान्वयन नभएको प्रति सरकारको ध्यानाकर्षण गरेको छ। संघका अनुसार दुग्ध किसानहरूको सहकारी सरकारी स्वामित्वमा रहेको डीडीसी लगायतका अन्य डेरी उद्योगीहरूले विगत 3 देखि 5 महिना अघिदेखि बक्यौता रहेको 3.5 अर्ब रुपैयाँ भन्दा बढीको बक्यौता यथाशीघ्र भुक्तानी गर्न समेत माग गरेको छ। संघका अध्यक्ष अमर बहादुर कुँवरले किसानको दुधको भुक्तानी हुन नसक्दा मर्का परेको बताउनुभयो। उहाँले विगतमा भएका सम्झौताहरू कार्यान्वयन नभए चरणबद्ध आन्दोलनमा उत्रिने चेतावनी दिनुभयो।
किसानका दुधको भुक्तानी समयमा प्राप्त हुन सकेन। विगतमा सरकारसँग सम्झौता गरेको सम्झौता पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेन र त्यो कार्यान्वयन गराउनको निमित्त र किसानको दुधको भुक्तानी दिलाउनको निमित्त हामीले पटक पटक चाहिँ कुरा राख्दा पनि यो सम्भावना अलिकति आलटाल गर्ने कुराहरूबाट हामीलाई अलिक अल्मल्याउने काम भएको हुँदा यसका निमित्त हामीले अब यो सरकारलाई पनि उद्योगीलाई पनि कमसेकम सचेत गराउनको निमित्त पनि यो आन्दोलनको घोषणा गरिया हो।
संघले सरकारले निर्यातित दुग्धजन्य पदार्थहरूमा अनुदानको व्यवस्था र उद्योगहरूमा रहेका स्टकहरूको यथाशीघ्र अनुगमन गरी स्टकलाई थितो मानी ऋण उपलब्ध गराउने व्यवस्था गर्न समेत माग गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्रको स्थापनाका लागि आदिवासी जनजातिहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा शुक्रबार आयोजित एक कार्यक्रममा उहाँले आदिवासी जनताले पार्टी र देशका लागि कठोर संघर्ष गर्नुभएको बताउनुभयो। उहाँले प्रजातन्त्र स्थापनाको मार्गमा आफ्नो घर परिवारको प्रवाह नगरी आदिवासी जनजातिहरूले काम गरेको बताउनुभयो।
पार्टीका धेरै साथीहरूले उल्लेखनीय योगदान दिएका छन्। उहाँहरूले पार्टी र देशका लागि कठोर सङ्घर्ष गर्नुभयो। प्रजातन्त्र स्थापनाको मार्गमा आफ्नो घर परिवारको पनि परवाह नगरी अगाडि बढ्नुभयो। धेरै आफ्नो जीवन नै बलिदान गर्नुभयो। ती सम्पूर्ण प्रजातन्त्र सेनानीका प्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँहरूको त्याग, तपस्या र योगदानकै जगमा आज नेपाल लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्न सफल भएको छ।
सभापति देउवाले आदिवासी जनजाति लगायत नेताहरूले नै देखाउनु भएको लोकतान्त्रिक समावेशी मार्गमा कांग्रेस अग्रसर रहेको बताउनुभयो। सभामुख देवराज घिमिरेले संसदले बनाउने कानूनले नै संघीयताको मर्म र भावनालाई मूर्त रूप लिने बताउनु भएको छ। ललितपुरमा शुक्रबार आयोजित एक कार्यक्रममा उहाँले प्रदेश र स्थानीय तहका अधिकारीहरूलाई सबलीकरण, तीन तहबीचको सुदृढ सम्बन्ध, वित्तीय स्रोतको न्यायोचित बाँडफाँट र कानूनी खाका तयार पार्ने संसदले नै प्रमुख दायित्व भएको बताउनु भएको छ। प्रशासनिक संघीयतामा अझै पनि विद्यमान केन्द्रीकृत मानसिकताका कारण समस्या भएको उहाँको भनाइ छ।
सङ्घीय संसदले बनाउने कानुनहरूले नै सङ्घीयताको मर्म र भावनालाई मूर्त रूप दिने हो। प्रदेश र स्थानीय तहका अधिकारीहरूलाई सबलीकरण गर्ने, तीन तहबीचको सम्बन्धलाई समुद्र र प्रभावकारी बनाउने तथा वित्तीय स्रोतको न्यायोचित बाँडफाँड सुनिश्चित गर्ने कानुनी खाका तयार पार्ने हाम्रो प्रमुख दायित्व हो। यस क्रममा यस्ता अनुसन्धानमूलक र तथ्यपरक कृतिहरूले हामी नीति निर्माताहरूलाई प्रमाणमा आधारित र सन्तुलित निर्णय लिन ठूलो मद्दत पुर्याउनुका साथै यस पुस्तकमा प्रस्तुत विश्लेषण र निष्कर्षहरू जनप्रतिनिधि र प्रशासनिक नेतृत्व दुवैका लागि अत्यन्त उपयोगी सन्दर्भ सामग्री बन्ने मैले विश्वास लिएको छु।
सभामुख घिमिरेले संविधान कार्यान्वयन, संघीयता कार्यान्वयन गर्ने काममा आफूले सक्ने भूमिका निर्वाह गर्ने बताउनुभयो। चलचित्र माग्ने राजाको प्रिमियर सम्पन्न भएको छ। शुक्रबार काठमाडौंमा एक कार्यक्रमबीच प्रिमियर सम्पन्न भएको हो। यही भदौ 6 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रको प्रिमियर सोपछि सिनेमा पत्रकारहरूसँग कुरा गर्दै अभिनेता केदार घिमिरेले सुरुका दिनदेखि चलचित्रबारे प्रचार प्रसार र माया गर्नेहरूप्रति आभार व्यक्त गर्नुभयो। अभिनेत्री वर्षा शिवाकोटीले सामाजिक सञ्जालभर माग्ने राजाको चर्चा रहेको भन्दै खुसी प्रकट गर्नुभयो। सबैले राम्रो प्रतिक्रिया दिनुभएको जानकारी दिनुभयो।
सुरुका दिनदेखि जसले हाम्रो कन्टेन्टहरूका विषयमा लेखिदिनु भयो, बोलिदिनु भयो, नेगेटिभ या पोजिटिभ सबैलाई शिर निहुराएर नमस्कार छ, धन्यवाद छ। कम्तीमा दर्शकहरूलाई थाहा दिनुभयो, दर्शकहरू आइदिनु भयो होइन, हलभरि दर्शकहरू वार वार हाँसेको सुन्न पाइयो, बस त्यसमा खुसी।
एकदमै धन्यवाद भन्न चाहन्छु सबैजनालाई। आजको दिनसम्म यति धेरै हामीप्रति यति इन्ट्रेस्ट देखाइदिनु भयो, हाम्रो चलचित्रप्रति यति इन्ट्रेस्ट देखाइदिनु भयो, यति सपोर्ट गर्नुभएको छ सबैतिर होइन। सामाजिक सञ्जाल अब थाहा छैन त्यो हामीले हेरेर हो अथवा आफै आएको हो, तर एक सबैतिर माग्ने राजाको कन्टेन्ट्सहरू छताछुत भइरहेको देखेर चाहिँ एकदमै खुसी लागेको थियो। अब त्यो माया चाहिँ फिल्मले पाउँछ कि पाउँदैन भन्ने एकदम ठुलो डर थियो एउटा, हरेक प्रोजेक्ट आउँदाखेरि हुन्छ त्यस्तो होइन। उहाँहरू त आनन्दले सुत्नु भयो अरे, म चाहिँ सुतेको छैन।
चलचित्र ऋषि लामिछानेको निर्देशनमा बनेको हो। एक गाउँले साधारण युवाको धनी बन्ने सपनाको कथावस्तुमा चलचित्र बनेको छ। चलचित्रले मुलुकको सामाजिक, आर्थिक र राजनीतिक परिस्थितिसँगको व्यङ्ग्य गरेको छ। आज देशभर आंशिकदेखि साधारणतया बदली हुने अनुमान गरिएको छ। मनसुनको न्यूनचापी रेखा सरदर स्थान आसपास रहेको र बंगालको खाडीबाट उत्पन्न वायुको समेत प्रभाव रहेको देशभर आंशिकदेखि साधारण तथा बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज लुम्बिनी प्रदेशको तराईको भूभागका साथै बागमती प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका एक दुई स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। समाचारबाट बिदा हुनुअघि यस बुलेटिनका हेडलाइन्स पुनः एकपटक। लिपुलेखका विषयमा भारत र चीनलाई कूटनीतिक नोट पठाउने सरकारको तयारी, नोटको मस्यौदा तयार पार्ने जिम्मा परराष्ट्र मन्त्रालयलाई।
विकासका लागि तीनवटै सरकारले गति बढाउनु पर्नेमा संघीय मामिला मन्त्री भगवती नेउपानेको जोड। आपसी समन्वय बिना जनताको अवस्था परिवर्तन गर्न नसकिने भनाई। 2052 सालदेखि हालसम्म माइन तथा विस्फोटनमा 651 जनाको मृत्यु भएको तथ्याङ्क। 30 वर्षमा करिब 2900 जना घाइते भएको गृहमन्त्री रमेश लेखकद्वारा जानकारी। र दैलेखको मिथेन ग्यास उत्पादन परीक्षणका लागि चीन सरकारसँग आग्रह गरेको मन्त्री दामोदर भण्डारीद्वारा जानकारी। जलझेलमा पेट्रोलियम पदार्थ। हवस् त न्युज नेपाल समाचारबाट म सङ्गीता बुढालाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।